बाबु हरि, गर्मीले थाकी बा, साह्रै गर्मी भयो।
आमा, तपाईँ आउनुभयो र म पानी लिएर आउँछु। गर्मीले थाक्नु भएको छ। कहाँबाट ल्याउनु भयो ऋण? हजुरलाई कसले दियो ऋण?
कसले दिने हामीलाई ऋण, कसले पत्याउँछ र? त्यही पल्लोहरूकै साउनीले दिनुभयो।
पल्लो घरकी साउनी त साह्रै कन्जुस थिइन्, कसरी ऋण दिनुभयो त? पक्कै पनि तपाईँले कुनै धरोटी राख्नुभयो जस्तो छ।
के राख्नु बाबु, त्यही तिम्रो हजुरबाले दिएको एउटा औँठी थियो, त्यही औँठी राखेको।
हजुरले मेरो लागि कति दुःख गर्नुभएको छ, यो दुःख म त्यसैखेर जान दिन्न आमा। आमा, गुरुले भन्नुभएको छ ग्रह शान्ति गरेपछि सबै दुःखहरू कायापलट हुन्छ, त्यसपछि हजुरलाई म सुखसँग राख्नेछु।
कवितालाई त कहाँ लग्यो? हँ,
लिएर जानुभयो कि
लिएर जानुभयो? होइन, यहाँबाट त लिएर जानुभयो नि, यहाँबाट लिएर जानुभयो, कहाँ लानुभयो?
कहाँ लानुभयो?
अर्को केटी खोजेर बिहा गरिदिने भन्ने हुनुहुन्थ्यो। अब केटालाई अब त्यो उसले मान्दिन थिए, यी बसिरहेकी मान्छे त्यो हाम्रो घरमा अब बुहारी बनेर बसेकी मान्छेलाई लिएर जानुभयो, अर्को केटासँग बिहा गरिदिन्छु भन्नुभयो। होइन, उहाँहरूले छोरी कहाँ लानुभयो, के गर्नुभयो? यहाँबाट त बुवाले लिएर जानुभयो, लिएर गयो, के गर्नुभयो त उहाँहरूले छोरीलाई?
होइन कृष्णको आमा, कृष्णले कविता कविता भन्दै थियो, कता लागे?
अब कविता आइरहन्थे, यसो तातो पानी भए पनि पकाएर खान दिन्थे। अब कवितालाई नि लगिहाले, कता लानुभयो कता लानुभयो ल भन्दा भन्दै कविताको बुवा टक्कै आउनुभयो, बसौँ बसौँ।
होइन हजुर, अब अलिकति मलाई त चिन्ता पनि लाग्यो। कविता आउँथ्यो नि यहाँ, बस्थ्यो, खान्थ्यौँ, सबै कुरा थियो, राम्रो भएको थियो। तर धेरै दिन भइसक्यो कविताको अत्तो पत्तो पनि छैन। तपाईँहरू घरमा आउने मान्छे के हो, कसो हो?
होइन हजुर, हामी त्यही कुरा गरिरहेका छौँ, दुवै पक्ष मिलेर खोजौँ न।
होइन, अब छलफल गरेर यसरी उताबाट चिन्ता गर्ने, यहाँ आउने, यहाँबाट पनि ऊ नगरेपछि त मान्छेको ज्यान पो हराएको छ त। कहाँ गएर खोज्ने हो, कता गएर खोज्ने हो? न कतै गुन्डाले लगाएर किडन्याप पो गर्यो कि त्यसलाई। अनि ऊ कृष्ण कृष्ण भन्दै दुगुर्ने, कता गए कता गयो कि चाहिँ अत्तो पत्तो छैन हामीलाई थाहा नभएपछि अब के गर्नु पर्यो? अब दुई थरी भएर खोज्न जानु पर्यो।
अब हामी दुवै पक्षले एकदम मनन गरेर चिन्तन गरेर के छ भन्दाखेरि समाजको दृष्टिबाट पनि बचेर हामीले होइन जीवनको एउटा वास्तविकता अर्थ बुझेर पनि अब हामीले खोजी गर्ने पनि जानु पऱ्यो है। छिटोभन्दा छिटो खोजी गर्नुपर्छ है।
ल अब खोजी पनि चलाउँ, खोजी गरिरहनु पर्यो, खोजी गरौँ। खोजी गरेपछि के गर्नु पर्यो? उहाँ टिका दत्त गुरुजी हुनुहुन्थ्यो कि, टिका दत्त गुरुजीले भनेको कुरो मेरो छोरा बुवालाई एकदम पुगेको हो। उहाँले त्यति भनिदिएपछि इन्डिया गएर जागिर खाएका छन्, राम्रो व्यवसाय पनि गरेका छन्, अनि राम्रो हुन्छ। उहाँले बोलेको शब्द जहाँ छ भन्न सक्नुहुन्छ त्यहाँ चाहिँ कविता भेटिन्छ। उहाँले एकदम आँखाले देखे झैँ भन्नुहुन्छ। उहाँले भन्नु भनेको ढुङ्गाको अक्षर हो, एकदम सही हुन्छ।
जङ्गल जङ्गल।
कविता,
ए कविता,
कविता कता छस्?
कहाँ अरे छोरी,
कविता,
कता हो? ए कविता, कविता
ए कविता,
कहाँ गयो मान्छे?
कविता,
कविता, ए कविता, कविता।
कविता।
अब हामीले साह्रै दुःख पाइयो, साह्रै खोज्दा खोज्दा पनि हैरान भइसकेको छ। अब अलिकति यसो यताउता दायाँ अलग अलग हिसाबले हामीले अब खोज्दै जाउँ। तपाईँ यतापट्टि लाग्नु होला त, यता जानु, तपाईँ यता जानु होला, म यतातिर गएँ अब।
ल बोलाउँदै बोलाउँदै कहाँ पुग्यो होला कविता?
ए कविता, कहाँ गयो?
हिँड्ने होला, कति कुद्ने होला, कहाँ पुग्यो होला यो केटी कविता।
ए कविता, यो मान्छे जङ्गलमा हरायो कि कता गयो कि के हो, केही पत्तो लागेन बा। धेरै दुःख पाइयो, काँडाले पनि घोच्यो, दुःख पनि भयो, आँखा पनि घोच्यो, कराउँदा कराउँदा गलो पनि बस्यो आफ्नो त।
ए कविता कता गएको हो?
कता हिँडेको? यहाँ आमाले बढाइरह त चाहिँ कता हिँडेको चन्द्रमती? यो बुढी जहिले पनि गला गला हुन्छ।
किन बरबर लाग्छ यो?
किनभने तपाईँको छोरीले गर्दा।
ए त्यही चन्द्रमतीले गरेर हो।
हो, यिनीहरूलाई त मैले गाउँमा पहिलोचोटि पो देखेको हो त। यिनीहरू के गर्न आएछन् त? तपाईँहरू गाउँमा के गर्न आउनु भएको हो त? मैले त नयाँ पो देख्छु त गाउँमा।
भाइ हामी त मन्दिर बनाउनु आएको, ठाउँ त राम्रो रहेछ तर मान्छे कस्तो भन्ने थाहा छैन।
मान्छेहरू पनि अलिकति राम्रै छन् है। अब मन्दिर बनाउने भए ल भोलि बनाउला नि हुन्न र?
हात मिलाउँ न त।
ओइ तँलाई के त्यो पटाउने बेलामा भिल्लो नआयो भने तँलाई हान्न आउँछ?
मलाई आउँदैन यार।
अब आज हामी दुईजना भएर फाइट गर्न सिकौँ।
हुन्छ हुन्छ।
कुन यस्तो बार?
भोलिपल्ट।
यहाँ यत्रो जग्गा छ त मन्दिर बनाउने त।
हुन्छ नि त ल,
कसले बनाउँदो रहेछ मन्दिर मेरो जग्गामा?
के गर्नुभएको?
तोरी सुकाएको नि बाबु, अब यो तोरी सुकाउनु पर्यो, पेल्नु पर्यो। अब भोलिको सङ्क्रान्ति सेलरोटी खानु पर्यो।
हो र, अब सङ्क्रान्तिलाई गर्नुभएको ठिकै छ नि।
अनि तोरी पेलेपछि अब यही हो नि, अब हाम्रो खेती किसानीको दुःख गर्नुपर्छ, दुःखको जिन्दगी हुँदै हो। यो तोरी पेल्ने, तेल निकाल्ने, वर्ष दिन खाने बाटो यही हो हाम्रो त बाबु।
ल अनि तपाईँको तोरी पेल्दा बेच्दा कति आम्दानी आउँछ? तपाईँ त हुने खाने जस्तो देखिनुहुन्छ, हामी त तपाईँलाई थाहा नै छ हामी त्यस्तो गोठमा बस्छौँ।
त्यो बाबु तिम्रो पनि एउटा घर बनाउन सकिन्छ, त्यस्तै त हो नि, दुःख गर्नु पर्यो। जिन्दगी दुखी जिन्दगी जानेको कै रहेछौ त, सानो झुप्रे घर गोठमा बसेको छौ है। अब के गर्ने त, अब यति तेल पेले मेरो पनि त्यही हो, 5-6 लिटर तेल आउँछ, दुःख सुख चल्छ यस्तो।
हे श्रीकृष्ण प्रभु, मलाई यो भवसागरबाट पार लगाइदिनुहोस्। जति पनि मैले दुःख भोगिरहेको छु, अब म दुखित हुन चाहन्न, त्यसैले म हजुरको शरणमा आएको छु प्रभु।
कता गएर हिँड खोज्न जाउँ त।
खोज्ने भए खोज्नु जाउँ न त बुवा, तपाईँ र म सँगै जाउँ।
जाउँ जाउँ। ल
दाइ कहाँ हुनुहुन्छ? दाइ त्यहाँ होइन र बुवा? मलाई त दाइ जस्तो लाग्यो होला, जाउँ त त्यहाँ।
हो कि हो कि
मेरो जिन्दगी, यो लामो जिन्दगी मैले कसरी गुजार्ने होला, कसरी परिवार पाल्ने होला? यस लामो जिन्दगी टार्नुभन्दा त मर्नु नै बेस, बाँचेर के फाइदा? हे प्रभु, यो जिन्दगी मैले कसरी टार्ने, परिवार कसरी पढाउने, कसरी हुर्काउने, कसरी खुवाउने? बाँच्नुभन्दा म मर्छु होला हो, अब के गर्ने होला?
दाइ के गर्दै बस्नु भएको?
के गर्ने, यस्तै टोलाएर बसेको, मनमा चिन्ता धेरै छ।
दाइ चिन्ता मानेर के चाहिँ गर्नुहुन्छ र? चिन्ता मानेर केही पनि हुँदैन। त्यसो भए घर जाउँ न त दाइ। यहाँ तपाईँले टोलाएर तपाईँ यहाँ बसेर के पाउनुहुन्छ? बरु घरमा जाउँ, मिठो मिठो कुराहरू खाउँ, बनाउनुहुन्छ होला आमाले। जाने भए जाउँ ल दाइ।
म जान्न, म जान्न बाबु, हुनिहाल्यो, जान्न, जान्न, म जान्न, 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 जान्छु।
जाउँ न दाइ, जाउँ जाउँ न, जाउँ न, जाउँ न, जाउँ न दाइ। अनि तपाईँ यहाँ बुवा त्यहाँ दाइ होइन र?
हो कि
म त दाइ जस्तै लाग्यो त।
हो कि।
पख्नुस्। यस्तो के भन्नुभएको छ? कहिले पनि हरेस खानुहुन्न। जिन्दगीमा कहिले दुःख हुन्छ भने कहिले सुख त अवश्य हुन्छ। त्यही भएर दुःख आएपछि बल्ल सुख आउँछ दाइ।
के गर्ने बाबु, अब बाँचेर नि के अर्थ भएर, किन बाँच्नु? गरिबी भएर बाँच्नुभन्दा मर्नु नै ठिक छ। देशमा रोजगारी पनि छैन, के खाने के गर्ने, मर्नै देऊ बाबु।
हुँदैन दाइ, तपाईँ मरेर केही पनि विकल्प मैले देखिनँ। मरेर मान्छेहरू कहाँ जान्छन् र? मरेर समस्याको समाधान हुने र हुँदैन। हामीले त्यसलाई जटिल गर्नुपर्छ, हामीले समस्यासँग लड्नुपर्छ, बल्ल हामी मान्छे भएको काम लाग्छ दाइ। हामी घर जाउँ।
बचाऊ बचाऊ, कोही हुनुहुन्छ? मलाई किन बाँधिराख्नु भएको? छोडिदिनु, मैले के खाइदिएछु हजुरको? छोडिदिनु मलाई, बचाऊ, छोडिदिनु बाबा, कृष्ण बाबा, मलाई छोडिदिनु, छोडिदिनु मलाई। हे परमात्मा बचाऊ, हे कृष्ण कहाँ छौ तिमी यार? कहाँ तिम्रो चक्करमा आएर म यस्तो फसेँ। बाबा बचाऊ।
कसैको आदेश छ, त्यो माग पुरा नभएसम्म म तिमीलाई छोड्दै छोड्दिन।
यो कसरी भयो? म त कृष्णलाई भेट्न आएको थिएँ, यस्तो यो काम कसले गर्यो? जय कृष्ण हुनुहुन्छ, कृपया मलाई बचाउनुहोस्, यो ठाउँबाट लिएर जानुहोस्, मलाई धेरै बाबाको याद आइरहेछ, छोडिदिनु मलाई। कृपया कोही हुनुहुन्छ मलाई बचाऊ। के चाहिएको हो? छोड्दे मलाई, मेरो परिवारले दिनुहुन्छ त पापी अधर्मी। छोड्दे, मेरो परिवारले मेरो प्रतीक्षा गरिरहेको होला, छोड्दे,
शान्त बस, तँ धेरै बोलिस् भने नतिजा राम्रो हुने छैन।
छोड्दे मलाई, छोड्दे।
बढी भयो, बोल्छेस्?
कवितालाई त कहाँ लग्यो?
लिएर जानुभयो कि
लिएर जानुभयो होइन, यहाँबाट त लिएर जानुभयो नि, यहाँबाट लिएर जानुभयो, कहाँ लानुभयो?
कहाँ लानुभयो?
अर्को केटी खोजेर बिहा गरिदिने भन्ने हुनुहुन्थ्यो। अब केटालाई अब त्यो उसले मान्दिन थिए, यहीँ बसिरहेकी मान्छे त्यो हाम्रो घरमा अब बुहारी बनेर बसेकी मान्छेलाई लिएर जानुभयो, अर्को केटासँग बिहा गरिदिन्छु भन्नुभयो। होइन, उहाँहरूले छोरी कहाँ लानुभयो, के गर्नुभयो? यहाँबाट त बुवाले लिएर जानुभयो, लिएर गएर के गर्नुभयो त उहाँहरूले छोरीलाई?
होइन कृष्णको आमा, कृष्णले कविता कविता भन्दै थियो, कता लागे?
अब कविता आइरहन्थे, यसो तातो पानी भए पनि पकाएर खान दिन्थे। अब कवितालाई नि लगिहाले, कता लानुभयो कता लानुभयो ल भन्दा भन्दै कविताको बुवा टक्कै आउनुभयो, बसौँ बसौँ।
होइन हजुर, अब अलिकति मलाई त चिन्ता पनि लाग्यो। कविता आउँथ्यो नि यहाँ, बस्थ्यो खान्थ्यौँ, सबै कुरा थियो, राम्रो भएको थियो। तर धेरै दिन भइसक्यो कविताको अत्तो पत्तो पनि छैन। तपाईँहरू घरमा आउने मान्छे के हो, कसो हो?
होइन हजुर, हामी त्यही कुरा गरिरहेका छौँ, दुई पक्ष मिलेर खोजौँ न।
होइन, अब छलफल गरेर यसरी उताबाट चिन्ता गर्ने, यहाँ आउने, यहाँबाट पनि ऊ नगरेपछि त मान्छेको ज्यान पो हराएको छ त। कहाँ गएर खोज्ने हो, कता गएर खोज्ने हो? न कतै गुन्डाले लगाएर किडन्याप पो गर्यो कि त्यसलाई। अनि ऊ कृष्ण कृष्ण भन्दै दुगुर्ने, कता गए कता गयो कि चाहिँ अत्तो पत्तो छैन हामीलाई थाहा नभएपछि अब के गर्नु पर्यो? अब दुई थरी भएर खोज्न जानु पर्यो।
अब हामी दुवै पक्षले एकदम मनन गरेर चिन्तन गरेर के छ भन्दाखेरि समाजको दृष्टिबाट पनि बचेर हामीले होइन जीवनको एउटा वास्तविकता अर्थ बुझेर पनि अब हामीले खोजी गर्ने पनि जानु पऱ्यो है। छिटोभन्दा छिटो खोजी गर्नुपर्छ है।
ल अब खोजी पनि चलाउँ, खोजी गरिरहनु पर्यो, खोजी गरौँ। खोजी गरेपछि के गर्नु पर्यो? उहाँ टिकादत्त गुरुजी हुनुहुन्थ्यो कि, टिकादत्त गुरुजीले भनेको कुरो मेरो छोरा बुहारीलाई एकदम पुगेको हो। उहाँले त्यति भनिदिएपछि इन्डिया गएर जागिर खाएका छन्, राम्रो व्यवसाय पनि गरेका छन्, अनि राम्रो हुन्छ। उहाँले बोलेको शब्द जहाँ छ भन्न सक्नुहुन्छ त्यहाँ चाहिँ कविता भेटिन्छ। उहाँले एकदम आँखाले देखे झैँ भन्नुहुन्छ। उहाँले भन्नु भनेको ढुङ्गाको अक्षर हो, एकदम सही हुन्छ।
म्याडम, मैले तपाईँले भनेको काम जस्ताको तस्तै गरेँ। मैले त्यसलाई तडपाई तडपाई राखेको छु।
Very good. धेरै राम्रो काम गर्यौ तिमीले। मैले गरेको विश्वास तिमीले जित्यौ एन्ड मेरो टेस्टमा तिमी पास पनि भयौ। बट कविता र कृष्णलाई अलग गर्ने मेरो एउटा प्रमिस छ। अब हेर्दैछौँ अगाडि कृष्ण र कविताको लभमा बाधा पार्न पर्छ।
अब तपाईँको अघिल्लो आदेश के हो? अब त्यसलाई त्यत्तिकै तडपाइराख्ने?
मेरो उद्देश्य होइन। म चाहन्छु कि कृष्णले म बिनाको लाइफ उसले देखोस् कि एलिना कुन कस्तो केटी हो भनेर।
ऊ भाग्न खोजी भने उसले अन्तिम सास पनि फेर्न पाउने छैन।
Here hope that hope will kill her slowly. Okay, अब तिमी र म यहाँबाट बिदा हुनुपर्छ। ओके, हाम्रो दुईजनाको गफ कसैलाई पनि थाहा हुन नसकोस्, स्पेसली कृष्ण एन्ड कविताको फ्यामिलीलाई।
ओके
ओके, गोप्य, एकदम गोप्य रूपमा तिमीले काम गर्नुपर्छ।
ओके
ल, okay, let's go, bye bye.
okay, bye.
जय गिरिजापति दीन दयाला सदाकल सन्तन प्रतिपाला भाल चन्द्रमा सौबुद्धि कान कुन नाग फनिके अंग श्री गंगा वाही मन मानत साल वस्त्र गावक सबक देख मन मोय। ओम नमः शिवाय नमः शिवाय हर हर शंभो जय शंभो जय हो बोले। विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकज वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ।
अनि ए तिमी पनि आइपुगिसक्यौ नि त, थाहा थियो र हामी यहाँ के टिका दत्त गुरुजीबाट आउन खोजेको थियौँ।
मलाई पनि थाहा थियो टिका दत्ता गुरुजीले हेर्नुहुन्छ भनेर, अनि यसो हेर्नु पर्यो कविता कता गई भनेर, कहाँ गई, अनि त्यही हेर्नको लागि म पनि यतातिर आएको हो।
अब साँझ परिसक्यो, छिटो गएर हेरौँ अनि जाउँ घर।
ल त ल जाउँ।
ओम नमः शिवाय ओम नमः शिवाय। के विषय लिएर आउनुभयो भक्तजन, के आवश्यकता पऱ्यो भन्नुहोस्।
हजुरसँग एउटा कुरा सोध्नु थियो र म आएको हो। बहिनी हराएको आज 3 दिन भइसक्यो, केही अतो पत्तो छैन, त्यही पिर चिन्ताले गर्दा म आएको हो। हजुरले यसो विचार गरेर बताइदिनुहोस् न।
हामी पनि साह्रै नै चिन्तित भएर अनि यसो गुरुजीलाई हेरौँ न त भनेर अनि हामी आएको, नानी पनि उता आइपुग्नु भएछ।
राम्ररी भनिदिनु पर्यो हजुरले।
हर हर शम्भो हर हर शम्भो हर हर शम्भो हर हर शम्भो। जय हो प्रभु जय हो प्रभु, सत्य सत्य देखाइदिनुहोस्, जय होस्। अलख निरञ्जन। 3 दिन भएको 3 दिन भएछ, तर केही चिन्ता नमान्नुहोस्। तपाईँहरूले केस पनि गर्नु पर्दैन, केही पनि गर्न आवश्यकता छैन। तपाईँको कविता नाम होइन बालिकाको, कविता नाम रहेछ बालिकाको। तसर्थ तुरुन्तै भेटिन्छ, केही चिन्ता नमान्नु। तपाईँहरू जुन ठाउँबाट अपहरण भएको छ त्यही ठाउँमा जानुहोस्, भेटिन्छ उनलाई।
हस् त ल गुरुजी, हिँड्ने भाइ ल।
हामी जान्छौँ, चिन्ता गर्नु पर्दैन। जय हो गिरिजा।
आमा ढोका।
एहे ल छोरा आइपुगेछ त बाबु, कसरी आयो?
हजुर राम्रो आमा।
अत्तो न पत्तो थाहै नपाइकन केही खबर पनि छैन। ए बाबु तिमी त अचानक आइपुगेछौ त।
हजुर आमा।
बाबु तिमी त 3 वर्षपछि बल्ल घर आएछौ,
हजुर आमा।
केही अत्तो पत्तो पनि केही पनि गरेनौ, न खबर गर्यौ न एउटा चिठी पठायौ। एकैचोटि 3 वर्षपछि घरमा टक्क दैलामा आइपुग्यौ।
आफ्नै गाउँघर सम्झेर
छुट्टीमा आयो कि नजानी गरी आयो त बाबु?
अब नजानी आमा, अब नजानी गरेर आएँ। अब आफ्नै गाउँघरमा अब केही गर्न पर्यो भन्ने उद्देश्य लिएर आएको छु।
अब के काम गर्छौ त बाबु? यहीँ बस्छु भन्छौ, के गर्छौ अब यहाँ? केही बिजनेस गर्छौ कि?
अब हेर्दै जाउँ आमा, अब के हुन्छ, के गरेर राम्रो हुन्छ, अब त्यही हिसाब। अब यहीँ बसेर केही गर्छु आमा।
बाबु तिर्खा लाग्यो होला, पानी खानु त। कहाँदेखिबाट आएको? भोक लाग्यो तिमीलाई? तिमीलाई धेरै भोक लाग्यो बाबु, म खाजा बनाउँछु ल।
हुन्छ आमा।
किन आयो? ल उठ, उता गएर बस्छौँ, कुरा गरौँ। कृष्ण, तिमी यति खुसी भएर ह्याप्पी भएर कता जान थालेको भन न मलाई पनि।
कविताले मलाई माया गर्छ अनि मलाई उसले आज भेट्न पनि बोलाएको थियो, त्यो भएर म आज खुसी हुँदै के हिँडेको थिएँ।
कृष्ण, म तिमीलाई एउटा इम्पोर्टेन्ट कुरा भन्न गइरहेकी छु। It's about me and you.
भन न, मलाई यहाँ ढिला भइसक्यो, पछि भन के कुरा हो।
तिमीले के बिर्स्यौ मैले तिमीलाई यति धेरै लभ गरेको भनेर? के म अरू देशको विदेशी हो भनेर तिमीले मलाई
तिमी एउटा राम्रो मान्छे हो, तर म कवितालाई माया गर्छु।
जस्तो तिमीले कविताको बारेमा तिमीले सोच्दछौ, बट त्यो त्यस्तो केटी होइन। त्यसको बारेमा के कस्तो कुरा छ जो तिमीलाई पनि थाहा छैन, त्यसले तिमीलाई पनि त्यो कुरा भनेकी छैन होला।
त्यसो भए के कुरा हो त त्यो?
कृष्ण, अब तिमीले थाहा पाउनेछौ। मेरो मायामा भुल छौ तिमी यता, उता तिम्रो कविता किडन्याप भएकी छ। अब तिमीलाई थाहा हुन्छ कि लिना के चिज हो। तिमीलाई त्यो कुरा थाहा छैन, बट म केही क्लु जोडेर तिमीलाई त्यसको बारेमा फुल्ली डिटेल दिन्छु। अहिलेको लागि तिमी जाने हो कि तिमी एकछिन वेट गर्छौ तिम्रो कविताको?
अब जाने हो, कवितालाई मैले बोलाएको थिएँ, अहिलेसम्म आइन, कता गयो होला? अब ठाउँ भएले जाउँ।
खोइ अब जहाँसुकै गए पनि, अब त्यो जे भए पनि म अब हेल्प गर्छु तिम्रो, किनकि म तिम्रो फ्रेन्ड हो। अब मैले त मनमा नि गर्लफ्रेन्ड मानेको थिएँ, बट तिमीले मलाई फ्रेन्ड मान्यो, त्यो केही पनि भएन, बट सँगै जाऊ।
होइन, यो बुहारीहरू कता गए? नक्कलीहरू यीहरू कहाँ गए यिनीहरू? हँ, चेरीहरू निस्क्यो बाहिर। अब यस्तै हो तिम्रो। अब परालले जान थाल्यो। अब म घाँस काट्नतर्फ लाग्न पर्यो। अब के कस्तो छ, यहीँनिर कचिया पनि राखेको छँदैछु, मन लागे काट्छु, नमन लागे अब त्यता थुतेर लिएर आउँछु। केही हिँड्न पर्यो म अब। घाँस काट्न दिन्छ कि नै?
घाँस त काटौँला नि, तर अहिले घाम छ, त्यहाँ एकछिन शीतलमा गएर यसो केही कुरा पनि गरौँ न, तर एकछिन बसौँ न, काटौँला तर एकैछिन शीतलमा गएर बसौँ, अनि केही कुरा गर्नु छ, केही कुरा गरेपछि अनि आएर घाँस काटौँला। होइन, तपाईँलाई थाहा छ त्यो कविता त हराई भनेर गाउँभरि हल्ला फिजेको छ, त्यही भएर मैले तपाईँलाई पनि केही कुरा थाहा थियो कि भनेर कुरा गर्न खोजेको हो क्या त्यसको बारेमा।
होइन, त्यो कविता त एक नम्बरको नाटक बाज पो रहेछ त त्यो केटी। अस्ति भर्खर मैले 3 वर्षसम्म कृष्णको घर भाँडा मस्काएको देखेको थिएँ। अहिले कहाँ मर्न गएछ हो त्यो, काहीँ नभएको बिचारी।
सोझो मान्छे हो नि, कृष्णले त धन्न सहेको छ, तर कविता बदमास रहेछ। अब कता गई कता गई, अरू मान्छे भए सहँदैन थियो, अब कृष्णले चाहिँ के धन्न खोज्न हिँडेको छ कृष्ण।
कृष्ण पनि फटा हो एक नम्बरको त्यो केटो। त्यो कवितालाई चाहिँ, त्यो नखर मौलीलाई चाहिँ किन आफ्नो आमा बाउले हेर भनेर भनेको रहेछ त नि पहिलेदेखिबाट गाउँमा। अस्ति मैले नि सुनेको थिएँ कि एउटीको कान मुखबाट।
अर्का कुरा कति काट्नु अब, जाउँ अब हामी त काम गर्न आयो मान्छे, घाँस काट्न जानु परेन, जाउँ घाँस काट्नलाई।
कसले काम गर्छ तिमीलाई? ए, यो घाँस काट्नु भन्दा त अर्को कुरा काट्नै मजा आउँछ।
जङ्गल जङ्गल।
कविता,
ए कविता
कविता कता छस्?
कहाँ अरे ए छोरी
कविता,
कता हो? ए कविता, कविता कहाँ गयो मान्छे? कविता, ए कविता, कविता।
कविता,
अब हामीले साह्रै दुःख पाइयो, साह्रै खोज्दा खोज्दा पनि हैरान भइसकेको छ। अब अलिकति यसो यताउता अलग अलग हिसाबले हामीले अब खोज्दै जाउँ। तपाईँ यतापट्टि लाग्नु होला त, यता जानु, तपाईँ यता जानु होला, म यतातिर गएँ अब।
ल जाउँ, बोलाउँदै बोलाउँदै कहाँ पुग्यो होला कविता?
ए कविता कहाँ गयो? कता हो? यो आपद मलाई दुःख पर्छ मलाई, यो होस् हे प्रभु।
ए कविता, कविता कहाँ गयो होला? कता हराई कता हराई।
कविता कहाँ गयो हौ तिमी? खोज्दा खोज्दा हैरान भइयो, के दुःख पाइयो प्रभु। हरे शिव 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 शिव।
काँडा पनि बिज्यो। कविता थपेर मरियो। कति हिँड्ने होला, कति कुद्ने होला, कहाँ पुग्यो होला यो केटी। कविता
ए कविता, यो मान्छे जङ्गलमा हरायो कि कता गयो कि के हो, केही पत्तो लागेन बा। धेरै दुःख पाइयो, काँडाले पनि घोच्यो, दुःख पनि भयो, आँखा पनि घोच्यो, कराउँदा कराउँदा गलो पनि बस्यो आफ्नो।
यतातिर सबैतिर खोजिसक्यौँ, अब भोलि आएर यतापट्टि जाऊँ है। अब कतै पत्तो लाग्दैन, के गर्नु, अब जाऊँ अब घर।
अब राम्रोसँगले खोज्नु पर्छ, खोजेर भेटाउनै पर्छ, नभेटाइकन हुँदैन। मान्छेको जीवन हो, अनमोल छ, रत्न छ।